पाल्पा निस्दी 3 काउले डाँडाको अवलोकन गर्ने क्रममा।
नमस्कार साथीहरू, हामी काउले डाँडा अवलोकन गर्नको लागि बुटोलबाट हिँडेका छौँ। हामी यतिखेर सिद्ध बाबा पुगेका छौँ। अनि हामी रामदीबाट मासतिर लाग्यौँ र अहिले यति बेला हामी रामपुर पुगिसकेका छौँ। यति बेला हामी निस्दी गाउँपालिका अगाडि छौँ, जहाँ हामीले यस्तो पङ्खाहरू हावाबाट सायद यो विद्युत उत्पादन गरेको होला, हामी यो हेरिरहेका छौँ। त्यसपछि हामी यसबाट उता मिस्टेलबाट उता लागिसकेका छौँ।
7 घन्टा लाग्यो।
7 घन्टामा बल्ल काउले डाँडा आयो। काउले डाँडा चाहिँ यस्तो रहेछ गाइस।
यहाँनिर तपाईँले चाहिँ काउले लेखेको देख्न सक्नुहुन्छ, जहाँ यस्तो रहेको छ ठाउँ। यो मौसममा चाहिँ एकदमै कुहिरो लाग्दो रहेछ है बर्खाको टाइममा। अब यो ठाउँ हेर्नको लागि चाहिँ सायद हिउँदमा आउनुपर्ने हुन्छ होला, बल्ल राम्रोसँग यहाँको दृश्यहरू वारिपारी जताततै देख्न पाइन्छ। यो ठाउँ एकदम अल्कोमा रहेकोले धेरैजसो ठाउँहरू यहाँबाट देख्न पाइन्छ।
के हो काल दाइ, बुटोलबाट घुम्न आएको खुसी छैन त?
ए के खुसी यहाँ हल्ला टाइट भयो।
8 बजे हिँडेको 3 बजे आइएछ, त्यही पनि यहाँको दृश्य देख्दा त झनै तनाव लाग्यो यार।
मौसमले नि यस्तो गर्यो।
हेर्न भनेर आएको केही देखिँदैन, सब कुहिरोले ढाकेर। आमामामा।
यस्तो
यति बेला चाहिँ हामी पाल्पाको पूर्वी पाल्पाको निस्ती 3 भन्छ होइन, यहाँ काउले भन्ने डाँडामा हावा चिसो हावा खाँदैछौँ।
निस्दिन उता उता देखा न पछाडिको गरेर
तर यार एउटा कुरा, हामी यहाँ बहुत के के कुछ कुछ हेर्न भनेर आएको यार,
पुस माघ चाहिँ यहाँ भएन। यस्तो गर गर्मीमा पनि
देखिन्न त यार केही पनि यार, पुरा कुहिरो कुहिरो यस्तो छ यार ठाउँ यार।
पुस माघ भएर क्या हो। त्यता पछाडि गएको त हो कुखुराको लगाइहाल्यो।
यो ठाउँ चाहिँ इलामको चिया बगान जस्तै यहाँ चाहिँ अम्लिसाको बगान रहेछ है, जताततै अम्लिसा अम्लिसा मात्र रहेछ। जस यो ठाउँमा गइसकेपछि चाहिँ इलामको चाहिँ झल्को मेटाउँदो रहेछ सायद। यति बेला चाहिँ मौसम हल्का खुल्ला भएको छ र हल्का वारिपारीको भ्यूहरू देख्न सकिन्छ यहाँबाट। राम्रो मौसम आयो भने राम्रो हुन्छ होला सायद, जताततै देख्न पाइन्छ। हामी चाहिँ बुटोलबाट टाढाबाट आएको हुनाले जम्मा 1 घन्टा मात्र यहाँको ठाउँ अवलोकन गरेर फर्किने तयारीमा छौँ। अब चाहिँ हामी चाहिँ यहाँबाट केही छिनमै निस्किने तयारी गर्दैछौँ। हामी चाहिँ काउलेबाट फर्किसकेका छौँ। यति बेला हामी मिस्टेलबाट तल झरेर आर्यन खोला आउने क्रममा चाहिँ बिच बाटोमा चाहिँ यस्तो रहेको रहेछ बाटो। सायद बर्खाको भएर होला यहाँ एकदमै हिलो हिलो रहेको रहेछ। बुटोलदेखि काउलेसम्मको यात्रामा चाहिँ जम्मा 4 घन्टा लाग्दो रहेछ, तर बिचमा अलिकति मात्र बाटोको खतरा रहेछ, सायद बर्खाको बेला भएर। अरू चाहिँ सबै ठिकै रहेछ है त गाइज।